वर्ल्ड कप सकेको पनि एक हप्ता भइसकेको छ है। अब वर्ल्ड कप तपाईँहरूले हेर्नुभयो, बुझ्नुभयो, कतिजना त सिजनल फ्यान्स हुनुहुन्थ्यो होला होइन, फर्स्ट टाइम वर्ल्ड कप पनि हेर्ने पनि हुनुहुन्थ्यो होला। अब वर्ल्ड कप यहाँसम्म हेर्नुभयो, कतिलाई मन पर्यो, कतिलाई मन परेन, सायदै सबैलाई मनै पर्छ फुटबल भन्ने कुरा, मन नपर्ने त्यसरी हुँदैन हुन चाहिँ। तर अब वर्ल्ड कप सकिँदा सकिँदै अब जिन्दगी बोरिङ भयो होला, अब के गर्ने, फुटबल कहाँबाट हेर्ने, कसरी हेर्ने, कुन टिमलाई सपोर्ट गर्ने भन्ने कुरामा तपाईँ कन्फ्युज हुनुहुन्छ भने म हजुरलाई एउटा सानो बाटो देखाइदिन्छु ल, कता कसरी हेर्ने भन्ने कुरामा चाहिँ त। अब फुटबल हेर्दै हेर्दै आउनुभयो हजुरहरूले, कसै तपाईँहरू भर्खरै फुटबल हेर्नुभएको छ भने त पक्कै पनि कुनै प्लेयर हजुरलाई एकदमै मन परायो हुनसक्छ नि त। अब हामी पो पहिलेदेखि फुटबल हेर्दै हेर्दै आएको मान्छे, हामीले त सर्टेन प्लेयर पहिलेदेखि नै मन परिसकेर आएर हामीले कुनै टिमलाई सपोर्ट गरेको हो। जस्तो हजुरहरूको केसमा पनि हजुरहरूलाई फुटबल हेरिकन, वर्ल्ड कप हेरिकन तपाईँहरूलाई कुनै प्लेयर मन परेको छ भने र त्यो प्लेयर चाहिँ कुन टिमबाट क्लबमा खेल्दैछ भन्ने कुरा थाहा छैन भने चाहिँ आज यो भिडियो हजुरलाई हेल्पफुल हुनसक्छ है त। जस्तो अहिलेको फुटबल यो वर्ल्ड कप आइकन एकदमै चर्चामा आएको प्लेयर चाहिँ एउटै हो, अरू त चर्चामा पहिलेदेखि आएकै थिए, तर त्यो प्लेयर पनि पहिले चर्चामा आएको थियो, तर फुटबलको टाइममा अझ पनि चर्चामा आएको प्लेयर भनेको चाहिँ अर्लिङ हालान्ड नै हो क्या। अर्लिङ हालान्डको फ्यान फलोइङ यस्तो रूपमा बढ्यो नि एक्कासी यो वर्ल्ड कप आएपछि चाहिँ, किनकि मिम्स भाइरल भयो, उसले खेलेका प्लेइङ स्टाइलहरू भाइरल भयो है। अब तपाईँहरू अर्लिङ हालान्ड कहाँ खेल्छ, कुन टिममा खेल्छ, सपोर्ट गर्न मन छ भने हजुरलाई म भन्दैछु, अर्लिङ हालान्ड चाहिँ एउटा लिग छ है, लिग छ इङ्ग्लिस प्रिमियर लिग भनेको इङ्ल्यान्डको लिग भयो। इङ्ग्लिस प्रिमियर लिगबाट चाहिँ ऊ म्यान्चेस्टर सिटीबाट खेल्दैछ। यदि अर्लिङ हालान्डलाई नै हजुर सपोर्ट गरेर हिँड्नुहुन्छ भने चाहिँ हजुरहरूलाई बेस्ट भनेको चाहिँ हजुरले म्यान्चेस्टर सिटीको चाहिँ हजुरले फलो गर्न सक्नुहुन्छ है, किनकि ऊ त्यसबाट खेल्छ। र म्यान्चेस्टर सिटी या इङ्ग्लिस प्रिमियर लिग हजुरले फलो गर्नु हजुरलाई फाइदा पनि एउटा के हुन्छ भने नि, जस्तो इङ्ग्लिस प्रिमियर लिग चाहिँ म्याक्सिमम् गेमहरू चाहिँ नेपाली टाइमका चाहिँ ट्याक्कै 8, 9, 10 बजे नै हुन्छन् क्या साँझ रातिखेरि चाहिँ गेम प्ले भइरहेको हुन्छ। ठ्याक्कै त्यो भने ठ्याक्कै ठ्याक्कै हेर्ने टाइम हो नि त नेपालीहरूको त। जस्तो अब अरू लिग हेर्नु, जस्तो हजुरले अब मन परेको एम्बापेलाई हेर्न मन छ, अथवा लेमिन यमाल जुन फाइनलमा पुगेको त्यसलाई हेर्न मन छ, अथवा रोड्री जसले गोल्डन बल जितेको छ, रोड्री त म्यान्चेस्टर सिटीमै छ अहिले त हालसम्ममा चाहिँ, तर अब यता रियल मेड्रिडमा आउने कुरा चाहिँ हुँदैछ हुन चाहिँ होइन। मलाई अर्को कुकुरेला मलाई मनपर्छ भन्नुहुन्छ भने चाहिँ कुकुरेला भनेको यता रियल मेड्रिडबाट खेल्छ अब है, भर्खरै आबद्ध भएको छ रियल मेड्रिडमा। त्यो भनेको चाहिँ यता स्पेनिस लिग हो है, लालिगा भन्छ, स्पेनको लिग लालिगा भन्छ त्यसलाई चाहिँ, स्पेनिस लिग हो त्यो चाहिँ। अब त्यो गेम यदि कुकुरेला सपोर्ट गर्नुहुन्छ भने हजुरले रियल मेड्रिडलाई सपोर्ट गर्न सक्नुहुन्छ है। रियल मेड्रिड भनेको चाहिँ एकदमै ठुलो क्लब हो, वर्ल्डको ठुलो क्लब नम्बर वानमा कुनै छैन, त्यो रियल मेड्रिड हो है। अब रियल मेड्रिडलाई सपोर्ट त गर्नुहुन्छ, तर त्यसको गेम पनि त हेर्न मन लाग्छ नि त हजुरलाई होइन त। त्यसको गेम चाहिँ प्रायः जसो जहिले नेपाली टाइम अनुसार चाहिँ रातिको 12:30 कि त 1, 1:15, 2 बजीतिर भइरहेको हुन्छ है। कुनै अहिले काहीँ मात्रै अलिक चाँडो हुन, तर म्याक्सिमम् टाइम भनेको रातिको 12:45मै भइरहेको हुन्छ होइन। मलाई ल्यामिन यमाल मनपर्छ भन्नुहुन्छ भने ल्यामिन यमाल पनि ट्याक्कै त्यही नै हो। यदि रियल मेड्रिड नम्बर 1 क्लब पनि नम्बर 2 क्लब बार्सिलोना हो, फेरि त्यही लिगको है, स्पेनिस लिगकै। गेम कतिखेर हुन्छ त्यो रातिको फेरि त्यही 12:30, 1 बजीतिरै हुन्छ। त्यही भएर स्पेनिस लिगलाई सपोर्ट गर्नुहुन्छ भने हजुरले रातिको निन्द्रा चाहिँ मारेर हजुरले गेम हेर्न सक्नुहुन्छ। ट्याक्कै वर्ल्ड कपमा हामीले हेरेको थियौँ रातिको गेमहरू, ट्याक्कै त्यही नै हो। अब म चाहिँ बार्सिलोनाको फ्यान भएँ, म चाहिँ रातिको गेम हेर्छु, बार्साको गेम हेरिरहेको हुन्छ रातिको 12:45 बजे उठेर। अब होइन मलाई स्पेनिस लिग पनि खासै हेर्न मन छैन, मलाई जर्मनीको लिग ह्यारी केन भएको लिग हेर्न मन छ, ह्यारी केनले पनि बवाल खेलेको थियो होइन, ह्यारी केन मनपर्छ, मलाई ह्यारी केनको लिग हेर्न मन छ, ह्यारी केनको गेम हेर्न मन लाग्छ भन्नुहुन्छ भने पनि एक्ज्याक्टली त्यो पनि सक्नुहुन्छ। त्यो भनेको फेरि जर्मन लिग हो, बुन्डेस लिगा भन्छ है। त्यो कतिखेर आउँछ त्यो पनि ठ्याक्कै हजुरको चाहिँ यता युकेको टाइम, यो इङ्ल्यान्डको टाइम अनुसार कहिलेकाहीँ 10, 11 बजे त्यही नै हुन्छ। स्पेनिस लिग मात्रै धेरै राति हुने हो, नभए प्रायः जसो अरू गेम भनेको चाहिँ अलिक चाँडै हुन्छ, स्पेनिस लिगभन्दा बाहेक अलिकति चाहिँ 1-2 घन्टा चाँडो हुन्छ है। होइन मलाई बुन्डेस लिगा पनि हेर्न मन छैन, मलाई यो अर्लिङ हालान्ड पनि छैन, एम्बापे पनि हेर्न मन छैन, लामिन यामाल पनि हेर्न मन छैन भन्नुहुन्छ भने चाहिँ, होइन मलाई रोनाल्डो हेर्न मन छ, मलाई होइन मलाई मेस्सी हेर्न मन छ भन्नुहुन्छ भने चाहिँ रोनाल्डो र मेस्सी भनेको चाहिँ रोनाल्डो साउदी लिगबाट खेल्छ भनेको यी एसियाबाट खेल्छ। एसियाको टाइम सेड्युल त हजुरलाई थाहा नै छ, लगभग नेपालको टाइमभन्दा 1-2 घन्टा ढिलो चाँडै हुन्छ। त्यही भएर रोनाल्डोको गेम हेर्न मन छ भने हजुरले प्रायः जसो 9-10 बजे नै प्रायः जसो रोनाल्डोको गेम भइरहेको हुन्छ रातिको टाइममा, ट्याक्कै यता इङ्ग्लिस प्रिमियर लिग जस्तै हुन्छ, हजुरले मजासँगले हेर्न सक्नुहुन्छ यदि रोनाल्डोलाई मजाले फलो गर्नुहुन्छ भने।
होइन, मलाई मेस्सी फलो गर्नु छ, मलाई मेस्सीको गेम हेर्नु मन छ, मेस्सी मेरो त एकदम गोट नै हो भन्नुहुन्छ भने मेस्सी भनेको युएसएबाट खेल्छ, एमएलएस मेजर लिग सकरबाट खेल्छ। त्यो गेम कतिखेर हुन्छ भन्दाखेरि बिहानको टाइममा हुन्छ, प्रायः जसो 4, 5, 6 बजीसम्ममा बिहानको टाइममा हजुरले गेम हेर्न सक्नुहुन्छ। म अर्ली मर्निङ मान्छे हो, म बिहान चाँडै उठ्छु र चाँडै नै कामधन्दा सकेर म गेम हेर्छु भन्न चाहनुहुन्छ भने चाहिँ हजुरले एमएलएसलाई फलो गर्न सक्नुहुन्छ है। अब यसरी नै थुप्रा लिगहरू छन्। अब मैले चाहिँ यो भनेको चाहिँ म्याक्सिमम् जसको चाहिँ फ्यान फलोइङ बेसी छ त्यसकै आधारमा चाहिँ मैले लिगहरू र उनीहरूको क्लबहरूको विषयमा भनेको हो है। अब तपाईँहरूलाई होइन मलाई पुरै फुटबलै फलो गर्न चाहन्छु भन्न चाहनुहुन्छ भने मलाई पनि फलो गर्नुहोला। म यस्तै यस्तै सन्देश लिएर हजुरको डेली नै भिडियो हालिरहेको हुन्छु। च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गर्न नबिर्सिनु होला है त। Thank you.